सो मेरो स्क्रिन देखिराख्नु भएको छ नि होइन? हिजोको टास्क चाहिँ एउटा पेजबाट इनपुट लिने अनि अर्को पेजमा चाहिँ त्यसको टेबल देखाउने थियो है। त्यो रिलेटिभली सिम्पल टास्क नै थियो, बट केही छैन। आज चाहिँ हामी गर्नेवाला छौँ है। ओके, सो सुरुमा चाहिँ यो लगइन पेज भइहाल्यो होइन। म लगइन पेजबाट यहाँ आर्गुमेन्ट लिएको छु, यो इन्टर नम्बर भन्नेवाला पेजमा लिएको छु, नेक्स्ट गर्छु होइन। सो मैले यतिसम्म त गरिरहेको थिएँ। अब काम थियो यसलाई चाहिँ लिस्ट भ्यू बिल्डरमा देखाउने मात्रै काम थियो है हजुरको है। So list view dot builder होइन। सुरुमा यसले के के लिन्छ, आइटम काउन्ट लिन्छ, मैले 10 सम्मको देखाउँछु भने स्ट्रिङ ऱ्याप दिनु पर्यो ट्रु भनेर। आइटम बिल्डरमा चाहिँ कन्टेक्स्ट र इन्डेक्स लेख्नुपर्छ। रिटर्न गर्दाखेरि चाहिँ टेक्स्ट गर्ने द यस्तो गरिदिनु डाइरेक्ट। के गर्नु भन्दाखेरि सो यस्तो गरेर आर्ग्स डट टु स्ट्रिङ गर्न मिल्छ होला। टेक्स्टमा चाहिँ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, args dot to string times index dot to string, कहाँ पुगेँ म, is equal to यस्तो गर्ने इन्डेक्स टाइम्स आर्ग्स भनेर गर्ने। If args आएन भने होइन। The argument can be assigned to the parameter type num. No. I guess यतिको है। सो हजुरको टास्क चाहिँ यो थियो है। टेक्स्ट स्टाइल हल्का डेकोरेसन थिम, फन्ट साइज थिम 22, font weight theme, font weight dot W 600। So हजुरको टास्क चाहिँ यो थियो है, भएको छ, बस है। अब हजुरले यसलाई 11सम्म गर्ने 210 चाहिँ आउँछ। सो एकचोटि सबैले यो चाहिँ हजुरले कपी गर्नुहोस् त सबैले। Git commit minus m feature add multiples table in multiples page. म यो चाहिँ एसाइनमेन्टमा छोडिदिन्छु। अनि एकचोटि कसले गर्नुभयो अरे, अन्सा र सृष्टिले गर्नुभएको छ नि, एकचोटि हजुरहरूले चाहिँ यो कपी गरेर आफ्नोमा पेस्ट गर्नुहोस् अनि भन्नुहोस् है। ल पेस्ट गर्नुहोस् त, म अहिले स्क्रिन अफ गर्छु। पेस्ट गर्नुहोस् अनि हिजोको एसाइनमेन्टको एन्सर चाहिँ यही हो है। त्यो पछि चाहिँ आज हामीले चाहिँ बटम नेभिगेसनको बारेमा सिक्नेछौँ। सो त्यो नै इन्ट्रेस्टिङ नै हुन्छ। पहिला चाहिँ यो वाला सल्भ गर्नुहोस् है, टेबलवाला चाहिँ।
ओके, सो I hope यति कपी गर्नुभयो होला। अब चाहिँ हामी चाहिँ आजको हाम्रो टपिक छ बटम नेभिगेसन भनेर है। सो बटम नेभिगेसन भनेको चाहिँ
हामीले चाहिँ जिरोबाट स्टार्ट गरे हो।
हजुर, सो हजुरको लिस्ट भ्यू बिल्डर हजुरको आइटम काउन्टमा डिपेन्ड गर्छ कि आइटम काउन्ट सधैँ जेरोबाट यहाँ 11 छ भने चाहिँ 10सम्म हुन्छ कि आइटम काउन्ट सधैँ। सो हामीले एरेमा नि एरेको फर्स्ट इन्डेक्स फर्स्टको डाटा तान्न के गर्नुपर्छ, एरे ब्राकेट अनि जिरो लेख्नुपर्छ नि त फर्स्ट इन्डेक्स। सो मोस्ट केसमा चाहिँ हजुरको चाहिँ हजुरको प्रोग्रामिङ चाहिँ सधैँ जेरोबाट नै सुरु हुन्छ है। आइटम काउन्ट पनि यहाँबाट जेरोबाट 10सम्म हो, इभन दो 11 लेखे नि जेरोबाट 10 हो है यो चाहिँ।
हामीले चाहिँ कि यसमा आइटम बिल्डर युज गरेर नि वानबाट स्टार्ट गर्नु मिल्दैन?
हजुर मिल्छ। सो त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि मेरो स्क्रिन देखिएछ नि होइन?
देखाएको छ।
ओके, सो त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि ओके, सो त्यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यसलाई इन्डेक्सलाई +1 गर्ने, इन्डेक्सलाई +1 गऱ्यो भने 1 2 3 4 5 6 7 8 9 10 आयो होइन। यो भनेको चाहिँ के भन्दाखेरि 0 + 1 = 0 हो नि त यो। सो यहीँ इन्डेक्सलाई नै +1 गरिदिने हो कि यसमा चाहिँ। अनि तपाईँको अर्को के गर्न मिल्छ भन्दाखेरि सो अहिले म यतिकै राखिदिन्छु, यो स्टाइल मैले केही गरिनँ, इन्डेक्स +1 नै राखेँ। अनि हजुरले यसलाई पनि इन्डेक्स +1 गरिदिनु मिल्यो के। यस्तो गऱ्यो भने नि हजुरको यहाँ चाहिँ 2 टाइम्स त्यो भनेर आउँछ है। यस्तो नगरिकन integer count is equal to index +1, अनि यहाँ पनि हजुरले काउन्ट डट टु स्ट्रिङ लेखिदिने, अनि यहाँ पनि हजुरले count slash count into args लेखिदिने। ल हेर्नुहोस् त, 2बाट स्टार्ट भयो। मैले अहिले चाहिँ 11सम्म दिएछु नि त, अब चाहिँ 10सम्म दिन मिल्यो के। सो यहाँ चाहिँ के गरेको भन्दाखेरि हजुरको चाहिँ इन्डेक्स चाहिँ सधैँ जेरोबाट नै सुरु हुन्छ, जसै त्यो अब त्यसलाई चेन्जै गर्न मिल्दैन, इन्डेक्स सुरु जिरोबाटै सुरु हुन्छ। तर हाम्रो इन्डेक्स जेरोबाट सुरु भयो भने एभ्री टाइम इटरेट गर्दाखेरि त्यसमा +1 थप्दै थप्दै जाने कि। सो यहाँ चाहिँ 2 times 0 = 0 हो खास गरी, तर मैले त यहाँ त सुरुमै इन्डेक्सलाई चाहिँ +1 गर भनेको छु नि त। सो 0 + 1 गरेर 1 भयो, अनि 2 times 1 = 2, यस्तो है यो चाहिँ। सो राम्रो क्वेसन है यो नि है। आइटम काउन्ट 10 छ, बट आइटम मल्टिपल चाहिँ 0बाट 9सम्म मात्रै देखाएको छ। बट अब हजुरले भने जसरी 1बाट नै देखाउनु पऱ्यो भने चाहिँ यसरी गर्ने है। ओके, सो क्लियर भयो नि होइन सर?
हजुर भयो।
ओके, सो आजको हाम्रो अर्को टपिक चाहिँ छ बटम नेभिगेसन बार है। बटम नेभिगेसन बार फ्लटर भनेर, bottom navigation bar. So bottom navigation bar भनेको चाहिँ कस्तो हो त, जुन हामीलाई एपहरूमा यो तलपट्टिको नेभिगेसन देखिन्छ नि, अब इसेवा अनि इन्स्टाग्राम, इसेवा इन्स्टाग्रामहरूमा छ नि यो तलपट्टिको पेजहरू स्वाइप गरेर गर्न मिल्छ नि, त्यसलाई चाहिँ हामीले बटम नेभिगेसन बार भन्छौँ है। सो यस्तो यस्तो हुन्छ होइन, ल हेर्नुहोस् यसको डिजाइनहरू धेरै हुन्छ। अनि इभन फ्लटरकै युज गर्न छैन भने चाहिँ प्याकेजहरू पनि अलरेडी प्रोभाइडेड हुन्छ, त्यो प्याकेजहरूबाट नै गर्न मिल्छ है। सो अलरेडी प्रोभाइडेड भएको प्याकेजहरू युज गर्न चाहिँ packages dot pub dot डेभबाट use गर्न मिल्यो। अहिले चाहिँ मैले फ्लटरले नै दिएको नेभिगेसन बारबाट गर्छु है। सो गिट स्ट्यास गरेँ यो चाहिँ, git checkout main, git checkout -b। आजको डेट हो 4 जुन 2025 होइन, 4 जुन 2025 है आजको डेट चाहिँ। सो म सुरुबाट रन गराउँछु है, बटम नेभिगेसन बार भनेको के हो भनेर। होम पेज छ, अनि होम पेज कन्ट्रोलर कता युज गर्छ, सायद मेनमै भएछ होला, मेनमा नरहेछ भ्यूमा रहेछ, होम पेजै छ है।
सो बटम नेभिगेसन बार भनेको चाहिँ कसरी युज गर्ने भन्दाखेरि अब बडीलाई चाहिँ मैले यतिकै राखिदिएँ, यसमा बटम नेभिगेसन बार राखिदिन्छु। बटम नेभिगेसन बार भनेर हुन्छ है, अनि यसको भित्र आइटम्स भनेर हुन्छ होइन। आइटम्सको भित्र चाहिँ आइटम्स भनेको चाहिँ लिस्ट होला पक्कै पनि। सो लिस्ट हो, यसको भित्र चाहिँ हजुरको bottom navigation bar item icons dot जस्तै होम बनाऊँ है अहिले। आइकनमा चाहिँ आइकन्स डट होम भनेर बनाऊँ। एकछिन है, यो माथिको यो इररलाई अहिले इग्नोर नै गर्नुहोस्। अनि त्यसरी म तिन चारवटा बनाउँछु है, D D D. So bottom navigation bar, अनि लास्टको चाहिँ म सेटिङ्स भनेर बनाउँछु। यो चाहिँ बनाउँछु म तपाईँको एड अर्थ भनेर बनाउँछु, एक्सप्लोर टाइपको, एक्सप्लोर। अनि यो चाहिँ हो प्रोफाइल पर्सन भनेर बनाउँछु है। अब हजुरले आइकन दिएपछि यसको लेबल पनि दिनुपर्छ जस्तो लाग्थ्यो मलाई। सो लेबल चाहिँ हाम्रो टेक्स्ट हुन्छ, लेबल टेक्स्ट भनेर एक्सपेक्ट गरेको छैन। लेबल चाहिँ तपाईँको सुरु गरेर राखौँ होम होइन। लेबल भनेको चाहिँ त्यो नेभिगेसन बारको देखाउने टाइटल टाइपको भनेर बुझौँ न अहिले है। यसको लेबल चाहिँ हो प्रोफाइल, अनि यसको लेबल चाहिँ हो प्रोफाइल पछि अर्को के छ हाम्रो सेटिङ्स भनेर छ है। सो अहिले नै यहाँ देखिएको छैन है, यहाँ चाहिँ देखिएको छैन। सायद यहाँ ब्याकग्राउन्ड कलर दिनुपर्छ, कलर्स डट रेड भनेर यस्तो गऱ्यो भने देखिन पर्ने हो के अरे। यहाँ बनिसक्यो है, तर अहिले यो यहाँ देखेको छैन किनकि हाम्रो थिमहरू मिलेको छैन है। सो डाइरेक्ट मेनमा गएर हजुरले सो मलाई खास गरी यो थिम चाहिँ अहिले पढाउनु मन थिएन किनकि यो कम्प्लेक्स टपिक हो। थिम भनेको चाहिँ लाइक हजुरले चाहिँ होल एपभरि नै कन्सिस्टेन्ट डिजाइन बनाउनु छ भने चाहिँ हजुरले थिम युज गर्नुहुन्छ है। सो थिमभित्र चाहिँ हजुरले like primary colour, secondary colour होइन, अनि यो बटनहरूको कलर थिममै बनाइदिने, अनि पछि युज गर्दाखेरि त्यो कलर दिएको त्यही गर्नु पर्दैन कि। तर थिम पनि यत्तिकै बनाउनु मिल्दैन, अलिक कम्प्लेक्स नै हुन्छ। अनि लाइट मोड अनि डार्क मोड त्यस्तो कुराहरूको लागि चाहिँ यो थिम एकदम इम्पोर्टेन्ट हुन्छ है। सो मैले यहाँ यो उसको लागि थिम मैले यो पेजमा बनाएको थिएँ कि मैले। सो वाच स्क्रिन पछि add no password page, OTP page, login page, forget, यो प्रोजेक्टमा नरहेछ, गियर चेकरमा बनाएको थिएँ। थिम डाटा स्क्याफोल्ड, ए होइन, सस्तो टिकट भन्ने प्रोजेक्टमा बनाएको थिएँ। जस्तै यहाँ हेर्नु त, यहाँ थिम भनेर बनाएको हुन्छु, सिस्टम थिम भनेर एप थिम भनेर बनाएको छ है। दुईवटा थिम राखेको थिएँ यो प्रोजेक्टमा मैले, एउटा लाइट मोड अर्को डार्क मोड। अनि लाइट मोडमा अब के के कुन कलर कस्तो देखिन्छ भनेर सबै यहाँ लेखिदिन्थेँ कि मैले। जस्तै एप बारको कलरहरू होइन, बटनहरूको कलरहरू सबै यहीँ लेखिदिन्थेँ। अनि यो यहाँ लेखेपछि चाहिँ ओभरअल एभ्री पेजमा यसरी नै देखिन्थ्यो कि राम्ररी देखिन्थ्यो कि एउटै कन्सिस्टेन्ट डिजाइन देखिन्थ्यो मेनली। थिम चाहिँ जस्तै अहिलेलाई चाहिँ डार्क थिम यो नगरौँ, थिम मोड यो सेलेक्ट गरेर गर्दै हुन्छ ल। अनि जस्तै हजुरको होम पेज भन्ने छ होला मैले यहाँ, अनि यो भयो। अनि हजुरको चाहिँ भ्यूमा चाहिँ home browser up slash dashboard page भनेर छ होइन। अनि मैले यहाँ चाहिँ पहिलादेखि नै कलरहरू दिएको हुन्थ्यो कि, selected background colour app colours dot primary भनेर दिइरहेको छु, त्यही नै देखेको छैन है। ओके, होम पेज अनि ब्याकग्राउन्ड कलर यो दिइरहेको थियो अरे नि, लिएन त।
है, एकचोटि यसलाई च्याट जिपिटी हाल्नुहुन्छ। The bottom navigation. यो व्हाइटलाई ब्ल्याक बनाउन चाहिँ मैले नर्मली यहाँबाट गर्थेँ होइन, जस्तै थिम लेखेर, थिम डाटा लेखेर bottom navigation bar theme, bottom navigation bar theme data, background color चाहिँ कलर्स डट ग्रिन दिन्थेँ। अनि अरू कलरहरू के के दिन मिल्छ यसमा? अनसेलेक्टेड, सेलेक्टेड र ल्यान्डस्केप यिनीहरू रहेछ कि। ए ओके, टाइप दिए हुँदो रहेछ। Okay sorry. So यो टाइप भनेर लेखिदियो भने चाहिँ यहाँ बटम नेभिगेसन बार बनिसक्यो है। तर अहिले हजुरले हेर्न सक्नुहुन्छ मैले यहाँ थिचेँ पनि, जस्तै मैले यो बटनमा थिचेँ पनि पेजहरू चाहिँ चेन्ज भएको छैन कि। सो अहिले यो हेर्नलाई चाहिँ बन्यो तर पनि ब्याक उसमा चाहिँ बनेको छैन है। ब्ल्याक 12 भनेर दिउँ न होइन। अनि यसको चाहिँ हामीले अहिले सेलेक्ट गरेको कलरहरूको स्टाइल त्यो सबै चेन्ज गर्नु मिल्छ है। जस्तै सेलेक्ट गरेको आइटमको कलर मलाई कलर्स डट व्हाइट बनाउनु पर्यो, देख्नुभयो व्हाइट बन्यो नि होइन। अनि अनसेलेक्टेड गरेको ब्ल्याक बनाउनु पर्यो, त्यो नि हुन्छ, सबै गर्नु मिल्छ है। यसमा अलरेडी यो विजेटको भित्र सबै गरेको हुन्छ है। अब तपाईँले के यसलाई चाहिँ अब मैले ठ्याक्क स्टेट म्यानेजमेन्ट गर्नलाई मैले कसरी गर्छु म देखाउँछु है। सो मैले सुरुमा चाहिँ एउटा बनाउँछु, आरएक्स इन्ट बनाउँछु होइन, अनि सेलेक्टेड इन्डेक्स भनेर बनाउँछु होइन। सेलेक्टेड इन्डेक्स सुरुमा चाहिँ 0.obs भनेर राख्छु। यो नगरिकन मैले सायद यहाँ चाहिँ म्यापबाट गरेको थिएँ, यसबाटै गरौँ है, हामीले म्यापबाटै गरौँ है। यो नगरौँ, हल्का स्ट्रक्चर वेमा जाउँ है। सो सुरुमा मैले एउटा म्याप बनाउँछु, आरएक्स म्याप पेजेस भनेर बनाउँछु होइन, डट ओबिएस। सो यसलाई अब्जर्भेबल बनाउँदैछु भने यस्तो गर्नु पऱ्यो। अनि सुरुको पेजको नाम चाहिँ छ प्रोफाइल भनेर होइन, हाम्रो होम भनेर छ। यसको चाहिँ हाम्रो आइकन चाहिँ छ आइकन्स डट होम भनेर राखौँ। अनि यसको लेबल चाहिँ हो, यसको लेबल के छ, होम भनेर राखौँ है। सो अहिले चाहिँ मैले म्याप मात्रै बनाउँदैछु, यो चाहिँ खासै कम्प्लेक्स काम चाहिँ होइन के अरे। ए ओके, यो आरएक्स लिस्ट हो है, सरी एरे हो है यो है। सो अब चाहिँ यो सेकेन्डको नाम चाहिँ हुन्छ एक्सप्लोर, यसको नाम चाहिँ हुन्छ प्रोफाइल, यसको नाम चाहिँ हुन्छ सेटिङ्स, अनि यसको नाम चाहिँ हुन्छ एक्सप्लोर भनेर राखिदिउँ, यसको नाम चाहिँ प्रोफाइलै भनेर राखिदिउँ, पर्सन भनेर छ होला, यसको नाम चाहिँ सेटिङ्स भनेर राखौँ है। सो यहाँ चाहिँ यो चाहिँ मैले एउटा भेरिएबल बनाउँदैछु, यसमा चाहिँ मैले एभ्री तलपट्टि देखाउने आइटमको चाहिँ आइकनको नाम अनि त्यसले देखाउने त्यसमा लेखिने लेबल भनेर मैले यहाँ बनाइसकेको छु है। सो हजुरले चाहिँ अब यहाँ आइटम्समै हजुरले उस गर्नु मिल्छ कि, अघि हामीले युज गर्थ्यौँ नि आइटम बिल्डर जस्तो कि list view builder, sorry list view builder जस्तो बनाएको थियौँ नि, यसको भित्रै बनाउनु मिल्छ कि। सो त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि ओ यहाँ यति पार्ट कपी गरेँ मैले है। मैले अर्को पनि बनाउनु पर्यो इन्डेक्स। अहिले कुन पेजमा छु भनेर थाहा पाउनलाई चाहिँ मैले एउटा इन्डेक्स भनेर स्टोर पनि गर्नु पर्यो होइन। करेन्ट इन्डेक्स भनेर स्टोर गर्छु। Current index is equal to 0.obs भनेर बनाउँछु होइन। अनि यसलाई चाहिँ यो चाहिँ सरी यो अर्कै कुरा हो, यसमा चाहिँ हजुरको चाहिँ आइकन भनेर मात्रै लेख्दै हुन्छ। पेजको भित्र चाहिँ हजुरको आइकन छ, ठिक छ, लेबल छ, ठिक छ। ल अब हजुरको चाहिँ is selected सिधो त्यो ठिक छैन, अनि यो एउटा राख्नु पर्यो। करेन्ट इन्डेक्स भनेको चाहिँ सी डट करेन्ट इन्डेक्स राख्नु पर्यो। अनि ट्याब गर्ने बित्तिकै के गर्ने भनेर चाहिँ यहाँ लेखेको छ होइन, पेज चेन्ज गर्ने भनेको यो चाहिँ अहिले ह्यान्डल गरौँला हामीले। सो यति गरेपछि I think अब चाहिँ हुनुपर्ने हो, अहिले हुँदैन किनकि हामीले यसको स्टेट म्यानेज गरेको छैनौँ। बटम नेभिगेसन बारलाई चाहिँ ओबिएक्समा ऱ्याप गर्नु पर्यो। सो यस्तो गरे नि एउटै हो है, एङ्गुलर फङ्सनभित्र बनाए नि एउटै हो है। चेन्ज गर्नुपर्नेको लजिक लगाउँछ है, भोइड चेन्ज पेज भनेर बनाउँछु। चेन्ज पेजले चाहिँ एउटा इन्डेक्स लिन्छ, INT index, current index dot भ्यालुमा चाहिँ यो नयाँ इन्डेक्सलाई ल्याएर स्टोर गर्छ। सो यसलाई चाहिँ यहाँ चाहिँ चेन्ज पेज भनेर राखौँ है। यति गऱ्यो भने हजुरले हेर्न सक्नुहुन्छ तलपट्टिको त्यो उसको आधारमा चाहिँ यो तलपट्टिको नि चेन्ज भएको छ है, सबैले देख्नुभएको छ नि होइन। यसमा चाहिँ अझै स्टाइलिङहरू नि गर्न मिल्छ कि, लाइक हजुरले माथिपट्टिको आइकनलाई एउटा अनि तलपट्टिको आइकनलाई अर्को, त्यो धेरै नै स्टाइलिङहरू गर्न मिल्छ है। सो म चाहिँ सर र भनिदिन्छु के गरेको भनेर है। मैले चाहिँ सुरुमा पेजेस भनेर चाहिँ एउटा लिस्ट बनाएँ होइन। ओके, सो मैले चाहिँ सुरुमा पेजेस भनेर चाहिँ एउटा लिस्ट बनाएँ होइन। त्यसको भित्र चाहिँ अब चारवटा आइटम होइन, यसलाई चाहिँ म्याप भन्छ है, यसलाई चाहिँ म्याप भन्छ। हेर्न सक्नुहुन्छ यसको लेआउट लाइक जेसन टाइपको लेआउट छ है। सो म्यापहरू एउटा कलेक्सन अफ म्यापको चाहिँ लिस्ट बनाइदिएको छु है। अनि इच म्यापमा चाहिँ दुईवटा की छ है, आइकन भन्ने एउटा की छ अनि लेबल भन्ने एउटा की छ है। आइकन भन्ने कीमा चाहिँ आइकन्स डट होम भनेर चाहिँ एउटा मैले आइकनको विजेट, आइकनको डाटा स्टोर गरेको छु होइन। अनि लेबल भन्ने कीमा चाहिँ मैले लेबल भन्ने कीमा चाहिँ मैले त्यो आइकन, त्यो नेभिगेसन बारमा युज हुने होमको त्यो नेभिगेसन बारमा युज हुने टाइटलको नाम दिएको छु है। अनि सिन्स यो सबै अब स्टेट म्यानेज गर्नको लागि नै हो नि त, सो यसलाई चाहिँ मैले ओबिएसमा ऱ्याप गरेको छु है। ओबिएस भनेर एउटा यसलाई चाहिँ ओबिएस भेरिएबल बनाएको छु होइन। अनि यहाँ चाहिँ करेन्ट इन्डेक्स भनेको चाहिँ यहाँ अब कतिवटा इलिमेन्ट छ, यो चाहिँ जेरोथ इन्डेक्स हो होइन, यो 0, यो 1, यो 2 अनि यो 3। अब कति बेला कुन इन्डेक्स देखाउने, कुन इन्डेक्सलाई सेलेक्टेड बनाउने भनेर लाइक हेल्प हुनलाई चाहिँ मैले चाहिँ करेन्ट इन्डेक्स भनेर भेरिएबल बनाएको छु होइन। अनि बाई डिफल्ट सुरुमा करेन्ट इन्डेक्स 0 छ होइन। 0 भएपछि कुन चाहिँलाई सिलेक्ट हुने भएर बस्ने भयो, योवाला नेभिगेसन सेलेक्ट हुने भयो। अनि 1 भनेर करेन्ट इन्डेक्समा 1 भनेर स्टोर भयो भने यो। सो यसरी मैले चाहिँ यो चाहिँ अब आरएक्स पेजेस र करेन्ट इन्डेक्स भन्ने एउटा उस बनाइदिएको छु है। करेन्ट इन्डेक्स भनेर चाहिँ एउटा भेरिएबल बनाएको छु है। सो अब चाहिँ मैले यो चेन्ज पेज भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि अब मैले जुन इन्डेक्सलाई प्रेस गरेको छु नि त्यो इन्डेक्स लिन्छु अनि त्यसलाई चाहिँ करेन्ट इन्डेक्स भन्ने भेरिएबलमा लगेर स्टोर गरिदिन्छु है। यस्तो गरेपछि करेन्ट इन्डेक्स जता जता युज भएछ नि त्यसमा चेन्जेस हुने बित्तिकै करेन्ट इन्डेक्सले आफैले थाहा पाउँछ अनि त्यही अनुसारको स्टेट चेन्ज गर्छ कि। सो अहिले मैले होम पेजमा क्लिक गरेँ भने करेन्ट इन्डेक्स 0 हुन्छ अनि जेरोथ इन्डेक्सको बटम नेभिगेसनलाई चाहिँ एक्टिभेट, बटम नेभिगेसनको स्टेट चेन्ज गर भनेर देखाउँछ है। सो जेरोथ एक्सप्लोर भनेको 1 फर्स्ट, प्रोफाइल भनेको सेकेन्ड। सो यसरी हुन्छ है, काम गर्छ है। अब मैले एक्चुअल बटम नेभिगेसन बारलाईमा चाहिँ के गरेको छु त काम, बटम नेभिगेसन बारमा चाहिँ मैले सबैलाई चाहिँ ओबिएक्समा ऱ्याप गरेको छु किनकि यसको स्टेट चेन्ज भइरहेको हुन्छ होइन। अब यो यति भनेको चाहिँ लाइक स्टाइलको लागि हो, यो पनि स्टाइलको लागि हो। करेन्ट बटम नेभिगेसन बारले नि करेन्ट इन्डेक्स भनेर चाहिँ एउटा भेरिएबल लिएको हुन्छ अनि त्यो करेन्ट इन्डेक्सको आधारमा चाहिँ कलरहरू चेन्ज गरिदिन्छ है। जस्तै सेलेक्टेड आइटमको कलर, अनि अरू अरू कुराहरू चाहिँ त्यसको आधारमा चेन्ज गरिदिन्छ है। अब मैले एभ्री बटम नेभिगेसन प्रेस गर्दाखेरि यो अन ट्याप भन्ने फङ्सन युज गर्नु पाउँछु कि। सो प्रिन्ट गर्दाखेरि this function is called अनि प्रिन्ट इन्डेक्स नि गर्न पाएँ होइन। So this function is called भनेर प्रिन्ट हुन्छ अनि यसको इन्डेक्स कति हो? 0। यसको इन्डेक्स कति हो? 3। So this function is called 3 भनेर आयो नि त होइन। अनि त्यही 3 भन्ने डिजिट, त्यही 3 भन्ने इन्डेक्सलाई चाहिँ मैले यहाँ लगेर पास गर्दैछु कि। अनि यहाँसम्म 3 भनेर आउँथ्यो नि, यहाँ पनि करेन्ट इन्डेक्समा चाहिँ 3 भनेर स्टोर हुन्छ है। सो यो पनि हजुरलाई चाहिँदैन। अब हाम्रो काम आउँछ, यसको काम आउँछ है। सो आइटम्सको भित्र चाहिँ मैले लिस्ट भ्यू बिल्डर टाइपको अर्को एउटा फङ्सन हुन्छ, लिस्ट डट जेनेरेट भन्ने हुन्छ होइन। यसले चाहिँ आइटम काउन्ट त्यस्तो, यो चाहिँ लाइक लिस्ट भ्यू बिल्डरको स्ट्रिप डाउन भर्जन हो है। सो लिस्ट डट जेनेरेटमा चाहिँ C dot pages dot length भनेर कतिवटा आइटम जेनेरेट गर्ने भनेर हामीले त्यहाँ छुट्याउन मिल्छ। अनि इन्डेक्स भनेर यसले दिन्छ हामीलाई, अनि इन्डेक्सको आधारमा चाहिँ हामीले यो तल्लोपट्टिको डाटाहरू लिएर आउनु मिल्छ है। फाइनल सी डट पेजेस स्ल्यास पेजेसको भित्रको इन्डेक्स भनेको, सो अहिलेको इन्डेक्सको भ्यालु 0 छ भने चाहिँ पेजमा चाहिँ के आएर स्टोर हुने भयो, यो आएर स्टोर हुने भयो कि आइकन अनि लेबल भनेर हुने भयो होइन। अनि बटम नेभिगेसन बार आइटम भनेर चाहिँ हामीले फ्लटरले इनबिल्ट नै दिएको हुन्छ। त्यसको भित्र चाहिँ अब आइकनको भित्र चाहिँ आइकन पेज अनि बिग ब्राकेट आइकन यस्तो लेखिदिन मिल्यो कि, लेबलमा नि यस्तै गर्नु मिल्यो है। सो I hope यो बेसिक वाला जस्तै हजुरले बुझ्नुभयो होला होइन। यो बटम नेभिगेसन बारमा चाहिँ कसरी नेभिगेसन भयो भनेर चाहिँ हजुरले बुझ्नुभयो होला। Git commit minus m। अब हामीले बटम नेभिगेसन बार त बनायौँ, तर पनि हाम्रो माथिपट्टिको पेजेसहरू त चेन्ज भएको छैन। त्यो चाहिँ कसरी गर्ने? त्यसको लागि चाहिँ हामीले यहाँबाट सुरुमा चाहिँ चारवटा पेज बनाउनु पर्यो है। अब म बनाउँछु ल्यान्डिङ पेज, स्टेटलेस हो, यो चाहिँ स्टेटलेस हो होइन। ल्यान्डिङ पेज भनेर फुलमा एप बार चाहियो। एप बार भन्ने हुँदैन है, हामीले एप बार अगाडि नै युज गरेछ, यसले स्क्याफोल्ड नै लिँदैन है। अहिले चाहिँ म स्क्याफोल्ड लिँदैन। Return volume children text home page भनेर दिन्छ है। ल्यान्डिङ पेज भयो। अनि यो चाहिँ हाम्रो एक्सप्लोर पेज भन्ने हुन्छ। स्टेटलेसको भित्र चाहिँ एक्सप्लोर पेज भनेर राख्ने होइन। अनि मेटेरियल लिने, यस्तो गर्नै पर्दैन, यो गरिदिने। अनि एक्सप्लोर पेज गर्ने, एक्सप्लोर पेज गर्ने, एक्सप्लोर पेज गर्ने है। अनि अर्को पेज चाहिँ हाम्रो छ प्रोफाइल पेज भनेर छ। मैले त्यो नाम बिग्रो केही गरिनँ है। यसको भित्र नै हजुरले चाहिँ यसलाई चाहिँ प्रोफाइल पेज बनाउनु भयो। लास्ट पेज चाहिँ हाम्रो के छ, सेटिङ्सको पेज छ। सो सेटिङ्स पेज पनि हजुरले यो तानेर यता लाने, सेटिङ्स पेज। सो सेटिङ्स पेज भनेर आएँ। सो अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि चारवटा पेज बनाएको छु। अनि यो पेज भनेको चाहिँ हजुरको चाहिँ स्क्याफोल्ड हुँदैन है यो पेजमा। किन हुँदैन भन्दाखेरि यो पेज त हजुरको यसको र यो होम पेजको भित्र देखिने हो नि त। सो म हजुरलाई भिजुअली हल्का बुझाइदिन्छु है। सो हामीसँग अलरेडी यो एउटा होम पेज छ होइन, यो एउटा होम पेज भयो। अनि यसको तलपट्टि चाहिँ मैले भर्खर के बनाएको छु, बटम नेभिगेसन बार बनाएको छु होइन। अनि यहाँ चारवटा आइटम राखौँ।
यो चाहिँ अहिले चाहिँ लाइक एउटा डेमो जस्तो बुझाउनुलाई मात्रै है। यो माथिपट्टिको चाहिँ हजुरको एप बारको एप बार नै भइसक्यो के अरे, एप बारको एप बार नै भयो है। सो मैले चाहिँ के गरेको छु भन्दाखेरि होम पेज भनेर एउटा पेज बनिसकेछ होइन, होम पेज भनेर एउटा पेज बनिसक्यो। सो होम पेज भनेर एउटा पेज त मैले बनाइसकेँ। अब त्यसको पेजको भित्रको चाहिँ अब त्यो पेजमा चाहिँ मैले अब नेभिगेसन बार हाल्दै होइन, होम पेजमा हालेको नि त नेभिगेसन बार। अनि अब त्यो पेजको भित्रको यो डाटालाई चेन्ज गर्नु छ नि त मलाई त, यो बिचको यो जुन है यो पेजलाई चेन्ज गर्ने हो नि त मैले त, तर यो पेज त हाम्रो के को भित्र छ, होम पेजको भित्र अलरेडी छ। सो एउटा पेजको भित्र अर्को पेज हाल्नु छ भने चाहिँ स्क्याफोल्ड राख्न मिल्दैन कि, अर्को पेजलाई चाहिँ हजुरले चाहिँ यो भित्रपट्टिको कन्टेन्टलाई चाहिँ हजुरले लाइक विजेट जसरी ट्रिट गर्नु पर्यो कि, बुझ्नुभयो? होम पेजको भित्र लगइन पेज भनेर दुईटा स्क्याफोल्ड राख्न मिलेन कि, बुझ्नुभयो? होम पेजको भित्र हजुरले फेरि नयाँ त्यसको कन्टेन्टहरू डाइनामिकली देखाउनु छ अनि लाइक नेभिगेसन बारको भित्र चेन्ज गराउनु छ भने चाहिँ स्क्याफोल्ड युज गर्नु मिल्दैन है। स्क्याफोल्ड चाहिँ सधैँ लाइक ब्रान्ड न्यू पेजेसहरूको लागि गर्ने है। हजुरले त यहाँ त अब त्यही यो पेज त जस्ताको तस्तै हुन्छ नि त, होम पेज त सधैँ जस्ताको त्यस्तै हुन्छ, त्यसको भित्रको बडीको कुरा मात्रै चेन्ज हुने हो नि त। यो माथिको एप बार हो, यो बटम नेभिगेसन हो, होम पेजको भित्रको बडीको पार्ट मात्रै चेन्ज हुने हो सधैँ। सो पार्टलाई चाहिँ कहिले नि एकचोटि मात्रै स्क्याफोल्ड लिन्छ है यसले, कहिले नि दुई तिनचोटि स्क्याफोल्ड लिँदैन है। सो त्यो बडीको पार्ट चाहिँ अहिले म यहाँ देखाउँछु, होम पेज भनेर यहाँ छ होइन। अब बडीलाई चाहिँ म अहिले फालिदिन्छु, बडी चाहिँ हाम्रो सिङ्गल चाइल्ड स्क्रोल भ्यूमा राखिदिन्छु होइन, अनि चाइल्ड गर्छु है, ओबिएक्स राख्छु। So if c dot current index dot value is equal equal to 0 होइन, त्यति बेला कुन पेज देखाउने, होम पेज देखाउने। Else if c dot current index dot value is equal equal to 1, त्यो बेला कुन पेज देखाउने, एक्सप्लोर देखाउने। Else if c dot current index dot value is equal equal to 2, त्यति बेला कुन देखाउने, प्रोफाइल पेज देखाउने। Else if c dot current index dot value is equal equal to 3, त्यति बेला चाहिँ सेटिङ्स पेज देखाउने। ए ओके, यहाँ एउटा मिस्टेक भएछ है, सबैमा रिटर्न भनेर थप्नुपर्छ। सिन्स ओबिएक्सको भित्र छ, यहाँ चाहिँ एभ्री विजेटहरू रिटर्न गर्नुपर्छ है ओबिएक्सको भित्र चाहिँ। अनि एल्स रिटर्न, नर्मली मैले चाहिँ लाइक एउटा डिफल्ट पेज भनेर बनाएको हुन्थेँ, अहिले पनि बनाऊँ न त है, इरर पेज भनेर बनाऊँ। इरर पेजको भित्र चाहिँ यो राखेर यस्तो गरेर इरर पेज भनेर बनाऊँ होइन। सो यहाँ चाहिँ अब यो चारवटा बाहेक अरू कुनैको आयो भने चाहिँ इरर पेज भनेर देखा भनेको मात्रै हो है। यति गरेपछि ल हजुरको यति गरेपछि चाहिँ यो ओभरअल हजुरको डाइनामिकली यो भ्यू गर्ने काम चाहिँ भयो है। यो राख्दिनँ म, सायद यहाँ कता के अड्कियो फेरि, म यहाँ बुझाइदिन्छु है। सुरुमा चाहिँ मैले चाहिँ चारवटा पेज बनाएँ, home page, explore page, profile page, settings page. अब यो चारवटा पेजेसहरूको भित्र चाहिँ मैले स्क्याफोल्डमा राख्दिनँ है यो पेजेसहरूलाई, किनकि यो पेज त एउटा भित्रको विजेट मात्रै हो नि त, एउटा छुट्टै ब्रान्ड न्यू पेज होइन, यो भित्रको लाइक होम पेजको चाहिँ कन्टेन्ट मात्रै हो नि त। सो मेरो यहाँ इरर चाहिँ यो हो कि ल्यान्डिङ पेज भनेर।
सो त्यति मात्रै हो। त्यही भएर मैले यसको भित्र स्क्याफोल्ड कहिले पनि राख्दिनँ। एनी अहिले चाहिँ if current इन्डेक्सको भ्यालु चाहिँ 0 हो भने चाहिँ त्यति बेला चाहिँ ल्यान्डिङ पेजको क्लास कल गर, अनि यदि 1 हो भने एक्सप्लोर पेजको क्लास कल गर, त्यति लेखेको है यो चाहिँ है। सो यो चाहिँ खासै कम्प्लिकेटेड छैन। अनि इफ हजुरलाई कपी गर्नु छ भने प्लिज कपी गर्नुहोस्। मेरो यहाँ के भएर इरर आयो यार, एकछिनै रन हुनु पनि टाइम लाग्छ। ओके, देखाउन देखायो, तर यहाँ माथिपट्टिको सबै हावामा उड्दैछ। त्यसको लागि चाहिँ एउटा एप बार चाहिँ डिफल्टको एप बार चाहिँ राखिराखौँ न है। यसले हल्का भयो भने त्यसलाई तल लिएर आउँछ। सो यहाँ हेर्न सक्नुहुन्छ सुरुमा होम पेज छ होइन, एक्सप्लोर पेज गर्दाखेरि एक्सप्लोर पेज आयो, यो एक्सप्लोर पेज। प्रोफाइल पेज गर्दाखेरि प्रोफाइल पेज आउँछ, यो प्रोफाइल पेज। सेटिङ्स गर्दाखेरि सेटिङ्स पेज आयो है। सो यो कसरी आयो, हामीले बटम नेभिगेसन बारमा चाहिँ हामीले उस युज गरेको थियो नि करेन्ट इन्डेक्स, त्यो करेन्ट इन्डेक्सको भरमा चाहिँ माथिपट्टिको डाटाहरू चाहिँ सफल भइरहेछ है। त्यो सफल कतिपय कहाँ भएछ रोक्नु, होम पेजको यो पेजबाट भइरहेछ है। सो करेन्ट इन्डेक्सको भ्यालु 0 छ भने ल्यान्डिङ पेज, अनि करेन्ट इन्डेक्सको भ्यालु 1 छ भने एक्सप्लोर पेज, 2 छ भने प्रोफाइल, 3 छ भने सेटिङ्स पेज। सो यो लगायत हाम्रो फ्लटरमा चाहिँ अर्को टाइपको नि हुन्छ, ड्रअर मेन्यु भन्ने नि हुन्छ। सो ड्रअर मेन्यु भनेको चाहिँ यस्तो टाइपको मेन्यु हुन्छ नि, यो साइडबाट आउने के, लाइक जिमेलहरूको अनि यिनीहरूको छ नि त, हो यस्तो टाइपको मेन्यु के, यसलाई चाहिँ ड्रअर मेन्यु भन्छ है। सो यो मेन्यु चाहिँ खासै धेरै युज हुँदैन, त्यही भएर म अनि लाइक सबै मैले अब सबै सिकाएर नि भनेको अरे। इफ हजुरसँग टाइम छ भने चाहिँ ड्रअर मेन्यु नि कसरी काम गर्छ त्यो हेर्नुहोस्, नत्र कम्पल्सन चाहिँ होइन है। सो आजको टास्क, आज चाहिँ हामीले के के गरियो, हामीले बटम नेभिगेसन बारमा चाहिँ हामीले बटम नेभिगेसन बार बनाइयो, अनि त्यसमा चाहिँ अब कसरी स्टेटहरू ह्यान्डल गरिन्छ त्यो वाला पार्ट गरियो है। त्यसको आधारमा अब म यो भित्रको होम पेजको बडी चाहिँ कसरी डाइनामिकली रेन्डर गर्ने त्यो वाला काम पनि गरियो है। अब चाहिँ के गर्ने भन्दाखेरि हाम्रो कन्ट्रोलरको लाइफ साइकलको बारेमा म यसो बुझाइदिन्छु है। सो कन्ट्रोलरको नर्मली दुईवटा लाइफ साइकल हुन्छ, एउटा अन इनिट अनि डिस्पोज भन्ने हुन्छ है। अन इनिट भनेको चाहिँ लाइक कन्ट्रोलर सुरुचोटि बन्दाखेरि चाहिँ त्यो मेथड कल हुन्छ है भन्नाले, जस्तै म अहिले चाहिँ एट the rate override, अनि सधैँ पनि हामीले लाइक यस्तो लाइफ साइकलवाला मेथडहरू युज गर्दैछौँ भने चाहिँ ओभरराइड भनेर चाहिँ लेख्नुपर्छ है, सुपर डट अन इनिट। यो चाहिँ यसको सिन्ट्याक्स नै हो है। यति बेला चाहिँ print home page controller is called. So मैले यो एप चाहिँ सुरुबाट रन गरेँ भने चाहिँ फर्स्टमा होम पेज कन्ट्रोलर बन्छ होइन। ल हजुरले यहाँ हेर्न सक्नुहुन्छ home page controller is called. यसरी यहाँ चाहिँ अर्को मेथड नै हुन्छ, डिस्पोज भन्ने मेथड नै हुन्छ। डिस्पोज भन्ने मेथडमा चाहिँ डिस्पोज भनेर, सो यो भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरले चाहिँ यो कन्ट्रोलरबाट अर्को कन्ट्रोलरमा जानुभयो अनि यो कन्ट्रोलरलाई चाहिँ लाइक किल नै गर्नुभयो भने चाहिँ यो मेथड कल हुन्छ है। अहिले चाहिँ अब यसलाई चाहिँ लाइक देखाउनु मिल्दैन, तर जे होस् यो चाहिँ कति कति बेला युज हुन्छ भन्दाखेरि अन इनिट मेथड कस्तो बेला युज हुन्छ भन्दा हजुरले जस्तै उस गर्नुभयो होइन, इन्स्टाग्राम नै खोल्नुभयो होइन, इन्स्टाग्राम खोल्ने बित्तिकै हजुरको चाहिँ अब कुनै बटन नै युज नगरिकन डाटाहरू देखिन्छ नि त्यो फिडमा, अब इमेजेसहरू अनि पोस्टहरू आउँछ नि त। अब त्यो त अटोमेटिकली त आएको होइन, कतै न कतैबाट त कल भएको हो होइन। त्यो कल चाहिँ कति बेला कसरी हुन्छ, अन इनिटबाट कल हुन्छ कि हजुरको त्यो एप खोल्ने बित्तिकै अनि त्यो कन्ट्रोलर कल हुने बित्तिकै चाहिँ अन इनिट भन्ने फङ्सन कल भएको हुन्छ। अनि त्यो फङ्सन कल भएपछि त्यसले अब जुन फङ्सन या जे कुरालाई एक्जिक्युट गर भनेको छ नि त्यही नै सुरुमा एक्जिक्युट हुन्छ है।
अनि हजुरले चाहिँ नर्मली अब आर्गुमेन्टहरू पास गर्दाखेरि अन इनिटमा नै पास गरिन्छ है आर्गुमेन्टहरू। अब जस्तै यसलाई नै पास गर्छु। सो आजको टपिक चाहिँ यति नै छ होइन। हजुर प्लिज सबैले यो आजको कोड चाहिँ कपी गर्नुहोस् है। यो मैले यो जसरी यो बडीमा चाहिँ ओबिएक्स युज गरेर कसरी चेन्ज गरेँ नि एउटा पेजबाट अर्को पेजसम्म, त्यो कसरी ह्यान्डल गरिरहेको छु त्यो चाहिँ बुझ्नुपर्छ। एकदम इम्पोर्टेन्ट टपिक हो है, किनकि एभ्री मोबाइल एपमा तलपट्टिबाट नेभिगेसन भइरहेको हुन्छ नि त, लाइक टिकटक, फेसबुक जताततै तलबाट तल बटम नेभिगेसनहरू युज हुन्छ। सो यो कन्सेप्टसँग फ्यामिलियराइज हुनु एकदम इम्पोर्टेन्ट छ है। कसरी पेजहरू एउटा पेजबाट अर्को पेजमा जान्छ यस्तो कुराहरू चाहिँ बुझ्नु है। सो आज चाहिँ हजुरको होमवर्क छैन, एकचोटि यो क्लोन गर्नुहोस् यो वाला प्रोजेक्टलाई, अनि लाइक यो बटम नेभिगेसन बारको उसहरू चाहिँ स्टाइलहरू चाहिँ कसरी चेन्ज गर्नु मिल्छ, कसरी काम गर्नु मिल्छ बटम नेभिगेसन बार, एकचोटि सबैले बुझेर नै बस्नुहोस् है। सो I guess आजको टपिक यति नै हुन्छ। अनि भोलि चाहिँ यो विकको लास्ट क्लास हुन्छ। सो प्लिज भोलि चाहिँ सबै आउनुहोस्। अनि म चाहिँ भोलि पनि हजुरहरूलाई एसाइनमेन्ट दिन्छु, अनि त्यो एसाइनमेन्ट चाहिँ फ्राइडे र स्याटरडे गर्नुहोस् है त्यो एसाइनमेन्ट। सो एसाइनमेन्ट चाहिँ मैले के प्रिपेयर गरेको थिएँ भन्दा, सो आज यो हामीले जे जे पढियो नि, गेटएक्सहरू पढियो होइन, पबडेभबाट अब कसरी प्याकेजहरू हाल्ने, अनि काउन्टर एप, गेटएक्स कन्ट्रोलरहरू के के पढियो नि, त्यो सबै युज गरेर एउटा सिम्पल टु do list बनाउने हो है। मैले लाइक हिजै गरेको थिएँ नि, एउटा पेजबाट अब डाटाहरू इनपुट गरेर अर्को पेजमा जाँदाखेरि त्यो देखाउने टाइपको गरेको थिएँ नि, त्यस्तै हो है टु do list भनेको नि। इफ हजुरलाई हेल्प चाहिन्छ भने चाहिँ म हुन्छु, म सायद हजुरलाई हल्का फुल्का डिजाइन पनि दिन्छु होइन, कसरी गर्ने भनेर त्यो गर्छु। अनि सो ए ओके, एउटा इम्पोर्टेन्ट कुरा हजुरहरूलाई चाहिँ लाइक यो एपको डिफल्टमा चाहिँ हजुरको एपको नेम चाहिँ प्रोजेक्टको नेम नै हुन्छ है। सो अहिले चाहिँ मेरो प्रोजेक्टको नेम के छ, डेमो एप भनेर छ। सो यो एपको नेम पनि डेमो एप भनेर छ है। यसलाई चेन्ज गर्नु पर्दाखेरि चाहिँ इफ हजुर म्याक युज गर्नुहुन्छ नि, आइओएसमा चेन्ज गर्नु छ भने चाहिँ info.plist भन्ने फाइल हुन्छ, त्यसमा जानुहोस्। अनि यो लाइन नम्बर 8 मा चाहिँ यहाँ डेमो एप भनेर छ के, यो चाहिँ हजुरको एपको नेम हो, यसलाई चेन्ज गरिदिए हुन्छ है। सो अहिले चाहिँ फ्लटर फाउन्ड भनेर चाहिँ यो एप राख्छु। अहिलेको अहिले चेन्ज हुँदैन, यो एपलाई चाहिँ एकचोटि डिलिट गर्नु पर्यो होइन। डिलिट गरेर यस्तो गरिदियो भने चाहिँ अर्कोचोटि बिल्ड हुँदाखेरि चाहिँ नाम चेन्ज हुन्छ है। सिमिलरली मैले जहाँसम्म लाग्छ एन्ड्रोइडको चाहिँ एन्ड्रोइड मेनिफेस्ट भन्ने फाइलमा जाने, अनि यो दुईटा चेन्ज गरिदियो भने चाहिँ सायद एन्ड्रोइडको नि नाम चेन्ज हुन्छ है। हेर्नुहोस् त, I guess देखेसकि नै यहाँ चाहिँ अब नाम चेन्ज भएर आयो कि फ्लटर फाउन्डेसन भनेर चाहिँ एपको नाम चेन्ज भयो। कसरी गर्यो हामीले, info.plist भन्ने फाइलमा गएर गऱ्यो है। सो यस्तो यस्तो कुराहरू चाहिँ रिसर्च गरिराख्नुहोस् होइन। अब इमेजेसहरू कसरी तान्ने युजरहरूबाट, अनि यो एपको आइकनहरू कसरी चेन्ज गर्ने, एपको नेमहरू कसरी चेन्ज गर्ने होइन, यस्तो कुराहरू चाहिँ अब कभर म सकेसम्म कभर गर्न ट्राई गरौँला। अनि if confusion छ होइन, हल्का क्वेसन लगाइरहेको छ भने चाहिँ प्लिज मलाई मेसेज गर्न चाहिँ नडराउनुहोस्। अब डराउने हो कि अप्ठ्यारो नमान्नुहोस् होइन, ढुक्कसँग मेसेज गरे हुन्छ। अनि सो यति नै हो आजको क्लास। I hope हजुर सबैले केही न केही सिक्नुभयो होला। अनि if you guys have any questions message गर्नुहोस्, अदरवाइज क्लास लिभ गर्दै गरे हुन्छ है।
सुन्नु न,
हजुर।
छ नि हामीले चाहिँ भेरिएबल राखेपछि मात्रै उस चेन्ज गर्ने बनाएको छौँ नि त। I mean एउटा पेजबाट अर्को पेज जाने गरेको छौँ नि त।
तर हाम्रो चाहिँ टिकटकमा हुन्छ नि, अब फलोइङबाट चाहिँ फ्रेन्डमा जाँदाखेरि हामीले चाहिँ त्यहाँ के भेरिएबल चेन्ज नगरिकन गएको हुन्छ नि, हो त्यस्तो टाइममा चाहिँ के गर्ने?
ए ओके, सो टिकटकमा चाहिँ कस्तो छ एकचोटि हेरौँ है। सायद यो त अब वेब भयो कि सायद मैले बुझेअनुसार हजुरको चाहिँ टिकटकको चाहिँ माथिपट्टि हुन्छ क्या होइन, फलोइङ र फर you भनेर है। अनि त्यसको लागि चाहिँ यहाँ यो वाला हुन्छ कि यो ट्याब बार भन्ने हुन्छ कि टिकटकको जस्तो बनाउन कि ट्याब वान ट्याब टू भनेर हुन्छ।
हजुर।
कसरी हो यो हेर्नुहोस् त, यहाँ हेर्नु त perfect example, home articles users भनेर छ। अनि एउटा ट्याबबाट अर्को ट्याब जान लाइक स्वाइप मात्रै गरे हुन्छ कि। सायद टाइम छ भने चाहिँ म अहिले गरिदिइहाल्छु है। ल्यान्डिङ पेज, अनि यहाँ चाहिँ ट्याब बार भ्यू भनेर हुन्छ। अनि ट्याब बार भ्यूमा चाहिँ दुईवटा लिन्छ यसले चिल्ड्रेन। सुरुको चाहिँ लाइक जस्तै यो चाहिँ अब फलोइङ भनेर लेखौँ है यसलाई, फलोइङ, त्यो चाहिँ फलोवर्स हो कि समथिङ के फर you भनेर हुन्छ होला, फर you I guess यो गऱ्यो भने हुन्छ जस्तो लाग्थ्यो मलाई है। रोक्ने, each child must laid out exactly once. Okay, एकचोटि म उसरी नै हेर्छु है डकुमेन्टेसन है। सो माथिपट्टिकोलाई चाहिँ ट्याब बार नै भन्दो रहेछ, अनि तल्लोपट्टिकोलाई चाहिँ ट्याब बार भ्यू भन्दो रहेछ है। अनि त्यो फर युहरू देखिने चाहिँ ट्याब बार यो हो, ट्याब्सको भित्र चाहिँ टेक्स्ट बनाऊ फलोइङ, अर्को टेक्स्ट बनाऊ फर you, अनि यसलाई चाहिँ कन्ट्रोलर नै दिनुपर्छ क्या हो। कन्ट्रोलर चाहिँ म यहीँ बनाइदिन्छु, var c is equal to tab bar controller भनेर होइन, ट्याब कन्ट्रोलर भनेर रहेछ है, ट्याब कन्ट्रोलर भनेर हुन्छ। लेन्थ चाहिँ दुईवटा दिउँ। भिसिङ्क भनेको चाहिँ यो चाहिँ एनिमेसनसँग रिलेटेड हो। भिसिङ्कमा चाहिँ ट्याब कन्ट्रोलर भिसिङ्क भनेर छ होइन। ओके, this dot this भनेर हुन्छ भिसिङ्क चाहिँ। सो भिसिङ्क भनेको चाहिँ एनिमेसनसँग हो। यो चाहिँ हजुरको टिकट प्रोभाइडर भनेर यस्तो लेख्दै नै हुन्छ कि हो। अनि तलपट्टि चाहिँ अब यो ट्याब बारले चाहिँ कुन कन्ट्रोल लिने, सी भन्ने लिने, अनि यो अनुसार चाहिँ हजुरको माथिपट्टि चाहिँ आउँछ है। सो भिसिङ्कमा एक्चुअलीमा हामीले के चाहिँ राख्छ भन्दाखेरि, रोक्ने है, यसलाई चाहिँ कम्प्लिट this भनेर हालिदिन्छ। सो टिकट प्रोभाइडरको सट्टा नरहेछ। Stateless. Default tab bar. ए ओके, सो हामीले चाहिँ उसमा चाहिँ डिफल्ट ट्याब बार भनेर युज गर्दो रहेछ है। So I didn't know this. अब यसलाई चाहिँ यस्तो गरेर यो चाहिँ हाम्रो कुन पेज हो, ल्यान्डिङ पेज, यस्तो गर्न नि मिल्दो रहेछ। अनि यस्तो नगरौँ हामीले, यहाँबाट चाहिँ यो हटाइदिउँ, रिटर्न बार। ओके, सो रिटर्न गर्दाखेरि चाहिँ हजुरले यो रिटर्न गर्यो भने चाहिँ सो यसरी नै गरे। स्क्याफोल्ड छ नि त यहाँ, त्यही भएर हो यो।
एप बार भनेर नै हटाऊँ। अनि बडी यसलाई चाहिँ हाम्रो चाइल्ड चाहिँ यसको कलिम हो, यो चाहिँ हजुरको चिल्ड्रेन हो। अनि यसको भित्र चाहिँ बल्ल यो अनि सो यसरी गर्ने हो। बट हामीले अगाडि नै स्क्याफोल्ड युज गरेको छौँ, सो यो चाहिँ यहाँ नदेखिएको है। यो चाहिँ म हजुरलाई भोलि गरेर पठाइदिन्छु या अहिले एकछिनमा गरेर पठाइदिन्छु। अहिलेलाई चाहिँ हजुरहरू लिभ गर्दै गर्दा हुन्छ है, मैले नै अहिले राख्छु। सो हजुरले भनेको एन्सरको चाहिँ ट्याब बार भनेर हुन्छ एउटा फ्लटरमा, त्यो युज गरेर चाहिँ लाइक टिकटकको टाइपको बनाउने चाहिँ त्यसरी हो है। If time छ भने हजुरले नै गर्दा हुन्छ, अदरवाइज मै गरेर अहिले एकछिनमा पठाइदिन्छु। सो आजको क्लास यति नै हुन्छ, thank you all. So अहिले चाहिँ मैले राखेँ है।